आदरणीय मित्रहरू, हजुरहरू सम्पूर्ण मेरा शुभचिन्तक इष्टमित्र दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई म ज्योतिष पण्डित आचार्य रमेश कुमार ज्योतिष एवं वास्तु परामर्श एस्ट्रोगुरु युट्युब च्यानलको तर्फबाट बहुतै महत्त्वपूर्ण नेपाली नारीहरूको महान चाड पर्वको रूपमा रहेको ऋषि पञ्चमीको व्रतका विधि साथै के कसरी चाहिँ ऋषि पञ्चमीका पूजा लगाउने, के कस्ता विधानहरू रहेका छन्, के के गर्ने आदि सम्पूर्ण जानकारी पनि म तपाईहरुलाई दिन उपस्थित भइसकेको छु। ऋषि पञ्चमीको पूर्व सन्ध्यामा भने हामी तपाईहरुका सान्निध्य उपस्थित भइसकेका छौँ। आदरणीय मित्रहरू, आज हामी तपाईहरुलाई बताउने छौँ ऋषि पञ्चमीको बारेमा सम्पूर्ण जानकारी म तपाईहरुलाई प्रस्तुत गर्दैछु। आदरणीय मित्रहरू, भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनुहोला। नजदिकै रहेको बेल आइकन घन्टी बजाएर यस्तै यस्तै महत्त्वपूर्ण जानकारी पनि समय समय तपाईहरुलाई हामी प्रस्तुत गरिरहनेछौँ। आदरणीय मित्रहरू, भाद्र महिनाको शुक्ल पक्षको पञ्चमी तिथि जो ऋषि पञ्चमी तिथिको रूपमा हामी महान नारीहरूका लागि एकदमै महत्त्वपूर्ण र अखण्ड सौभाग्यवती प्राप्तिका लागि माता अरुन्धतीसँग चाहिँ प्रार्थना गर्छौँ। हे अरुन्धती माता, हजुरले पुण्य प्राप्ति गरे जस्तै हामीलाई पनि पुण्य प्राप्ति होस् र सप्त ऋषिहरूको विशेष पूजा आराधना पनि हामी ऋषि पञ्चमीमा गर्नेछौँ। जस्तै पुरुष दाजुभाइहरूले जनै पूर्णिमाका दिन तीर्थको माटो, गोबर, कुश, तिल, जौ आदि इत्यादिले चाहिँ स्नान गरेर जसरी वर्षौं वर्षका पापहरूलाई अन्त गरेर पुण्य प्राप्ति गर्नुभएको थियो, त्यस्तै नारीहरूका लागि पनि ऋषि पञ्चमीका दिन दतिउनले दाँत माझेर 365 दिनका 365 वटा दतिउनद्वारा दन्तहरू माझ्ने र दन्तधावनम भन्छ, दन्तहरू माझ्ने र दन्तहरू माझिसकिसकेपछि तीर्थका माटोहरूले शरीरमा लेपन गर्ने, कुश टच गर्ने, कुश आफ्नो शरीरलाई छोएर अनेकौं प्रकारका पापहरू, जन्म जन्मान्तरका पापबाट माता अरुन्धती माताको जसरी सौभाग्य, अखण्ड सौभाग्यवती को फल प्राप्त गर्नुभएको थियो, त्यही फल प्राप्ति गर्नका लागि यो ऋषि पञ्चमीका दिन सप्त ऋषिहरूको पूजा गरेर लिइने व्रतलाई ऋषि पञ्चमी र यो बहुतै महत्त्वपूर्ण भाद्र महिनाको शुक्ल पक्षको पञ्चमी तिथिलाई शास्त्रगत रूपमा लिएको छ। यदि तपाईहरू जुठो सुत्केरा रजस्वला हुनुभएको छ भने, जुठो र सुत्केरामा हुनुहुन्छ भने ठाडो व्रत तपाईहरूले सम्झिन सक्नुहुनेछ। ऋषिहरूलाई, सप्त ऋषिहरूलाई सम्झिन सक्नुहुनेछ। कश्यपोत्र भारद्वाजो विश्वामित्रोऽथ गौतमः जमदग्नि वशिष्ठस्य सप्तैते ऋषयः स्मृताः। यसरी तपाईहरूले कश्यप, गौतम, भारद्वाज, जमदग्नि, विश्वामित्र, अत्रि, वशिष्ठ सहित अरुन्धती मातालाई सम्झेर हामीले पूजा गर्ने गर्दछौँ। आदरणीय मित्रहरू, अरुन्धती मातालाई सम्झिएर तपाईहरूले स्नान आदि कर्महरू गर्ने, कुश आदिले स्नान गर्ने, गोबरले स्नान गर्ने, त्यस्तै तपाईको तिल जौ आदि स्नान गर्ने, गङ्गाजल आदिले स्नान गरेर पवित्र भएर हामी सप्त ऋषि सहित अरुन्धती मातालाई आराधना गरेर हामीले हे माता, हामीलाई चाहिँ पुण्य प्राप्ति होस्, माता अरुन्धतीको पुण्य प्राप्ति होस् भनेर हामीले स्नान गर्नुपर्दछ। गङ्गा स्नान आदि गर्नु एकदमै पुण्यको हुनेछ र यसो गर्दा अखण्ड सौभाग्यवती साथ साथमा तपाईले सौभाग्यवती वर प्राप्ति गर्नुहुनेछ। आदरणीय नारी आमाहरू, दिदीबहिनीहरू, यो व्रत भने केवल विवाहित नारीले मात्रै होइन, कुमारी कन्या कुमारीहरूले पनि यो व्रत लिन सक्नुहुनेछ। अब कही रजस्वला नारीहरूले आफ्नो रजस्वलामा भएको दोष मेटाउनका लागि ऋषि पञ्चमीको पूजा गरिन्छ भनेर भन्नुभएको छ। यो पनि केही हदमा चाहिँ सत्य हो। तर माता अरुन्धतीको पुण्य, माता अरुन्धतीले जसरी पुण्य प्राप्ति गर्नुभएको थियो, त्यो पुण्य प्राप्तिका लागि सप्त ऋषिहरूलाई आराधना गरेर कश्यप, गौतम, भारद्वाज, जमदग्नि, विश्वामित्र, अत्रि, वशिष्ठ सहित अरुन्धती मातालाई हामीले सम्झेर, सप्त ऋषिहरूलाई सम्झेर गरिने व्रत रहेको छ। यस व्रतमा बिल्कुल तपाईहरुले पहिलो तीर्थ स्नान तीर्थमा जाने, तीर्थ छैन भने घरमै पनि तपाईहरुले गङ्गाजलद्वारा पनि स्नान गर्न सक्नुहुनेछ। दोस्रो पक्षमा तपाईहरुले दतिउन, जुन दतिउन छ त्यो दतिउनले दाँत माझ्दाखेरि तपाईले एउटा मन्त्रको उच्चारण गर्नुपर्ने हुन्छ। मुख दुर्गन्धनाशाय दन्तानाञ्च विशुद्धये षष्ठीवानाञ्च गात्राणां कुर्वोऽहं दन्तधावनम्। मुखं दुर्गन्धनाशाय दन्तानाञ्च विशुद्धये षष्ठीवानाञ्च गात्राणां कुर्वोऽहं दन्तधावनम्। यो मन्त्रको उच्चारण गर्दै ती 365वटा जो एक वर्षका दत्युनहरूले आफ्नो दाँत धुनुपर्ने हुन्छ, दाँतलाई शुद्धि गर्नुपर्ने हुन्छ। आदरणीय आमाहरू, तपाईहरूका लागि विशेष जानकारी पनि हामी गराइरहेका छौँ। तत्पश्चात तपाईहरूले षष्ठीयुक्त पञ्चमी व्रतको पूजा लगाएर विशुद्ध ब्राह्मणहरूद्वारा, पण्डितजीहरूद्वारा, गुरुजीहरूद्वारा शास्त्रगत रूपले तपाईले सप्तऋषिलाई आह्वान गरेर, माता अरुन्धती सहित सप्तऋषिलाई आह्वान गरेर स्नान आदि कर्महरू गराएर 7वटा फुल चढाउने, 7वटा फल चढाउने, 7वटा अगरबत्तीहरू देखाइदिने। त्यस्तै तपाईले 7-7वटा पुष्प, फुल, नैवेद्य, चन्दन, अक्षता आदि सप्तऋषि सहित माता अरुन्धतीलाई आराधना गरेर, हे माता अरुन्धती, हजुरले पुण्य, हजुरको जस्तै पुण्य प्राप्ति होस् र जन्म जन्मान्तरका हामीबाट भएका जानी अन्जानीमा भएका गल्तीहरू सबै नाश भएर जाउन्, पापहरू नाश भएर जाउन् र हामीलाई पनि अखण्ड सौभाग्यवती फल जुन फल रहेको छ त्यो प्राप्ति होस् भनेर ऋषि पञ्चमी व्रतको विधान रहेको छ। आदरणीय आमाहरू, तपाईहरूका लागि यो नारीहरूको महान चाड भाद्र मास शुक्ल पक्ष पञ्चमी तिथि रहेको छ। भोलिका दिन पञ्चमी तिथि 25 गते दुई पला दिउँसो 3 बजेर 27 मिनेटसम्म रहनेछन्। तत्पश्चात षष्ठी तिथि लाग्नेछन्। षष्ठीयुक्त पञ्चमी तिथिको व्रत पूजा पाठ गर्नु बहुतै ठुलो महत्त्व रहेको छ। यस दिन नारीहरूले विभिन्न पुण्य कर्महरू आफ्ना भएका जीवन जन्म जन्मान्तरमा जानी अन्जानी भएका गल्तीहरूलाई, पापहरूलाई, पापहरूबाट मुक्ति भएर अखण्ड सौभाग्यवती को वर प्राप्ति गर्न, फल प्राप्ति गर्न सप्त ऋषिहरूसँग प्रार्थना गरेर लिने व्रतलाई ऋषि पञ्चमी व्रत शास्त्रगत वेदयुक्त मानिएको छ। आदरणीय आमाहरू, त्यस्तै विवाहित आमाहरू, दिदीहरू, बहिनीहरूले पनि लिन सक्नुहुनेछ। कुमारी बहिनीहरूले पनि यो व्रत लिएर पुण्य प्राप्ति गर्न सक्नुहुनेछ र अखण्ड सौभाग्यवती वैदिक हुने, अखण्ड सौभाग्यवती वर प्राप्ति हुने, साथै वैदिक सन्तति प्राप्त हुने पनि यसको महत्त्व रहेको छ। र माता अरुन्धतीलाई सम्झेर तपाईहरूले कुश, दुबो, गोबर, तिल, जौ, गङ्गाजल आदिले स्नान गरेर कश्यप ऋषिहरू, सप्त ऋषिहरूको पूजा गर्नाले जीवनमा अनेकौं प्रकारका सङ्कटहरू दूर हुनेछन्। भोलि भाद्र महिनाको 23 गते आइतबार 8 सेप्टेम्बर 2024 का दिन रहेको नारीहरूको महान चाड जो ऋषि पञ्चमी व्रत बडा ही पुण्य र अखण्ड सौभाग्यवती वर प्राप्ति गर्ने, माता अरुन्धतीलाई स्मरण गर्ने, सप्त ऋषिहरूलाई स्मरण गरेर पूजा आदि इत्यादिहरू गर्नु एकदमै राम्रो हुनेछ। र अघिल्लै दिन तपाईहरूले पञ्चमी तिथि त हुने नै गर्छ, प्याज लसुन आदि युक्त चिजहरू नखाइकन सात्विक भएर सप्त ऋषिहरूलाई आराधना गरेर स्नान ध्यान आदि कर्म गरेर बिल्कुल विशुद्ध भएर अरुन्धती मातालाई सम्झेर यो व्रत लिनुभयो भने अखण्ड सौभाग्यवती वर प्राप्त हुनेछ। यो लोकमा पनि तपाईले जन्म जन्मान्तरसम्म सुखभोग गरेर परमात्मा वैकुण्ठ प्राप्ति हुनेछ र अनन्त अनन्त कालसम्म त अनेक प्रकारका पापहरूबाट मुक्ति भएर स्वतः भगवानको सान्निध्यता प्राप्ति हुनेछ। आदरणीय आमाहरू, दिदीहरू, बहिनीहरू सम्पूर्णलाई ऋषि पञ्चमीको मङ्गलमय शुभकामना व्यक्त पनि हामी गर्न चाहन्छौँ। र विशेष गरी यी विधि विधान, यी शास्त्रगत नियम अनुसार हामीले स्नान गर्यौँ, मन्त्रहरू उच्चारण गर्यौँ। यी मन्त्रहरूद्वारा उच्चारण गरेर यो वर्ष, यो जुन ऋषि पञ्चमीको व्रत छ, लगातार 7वटा अवश्य नै लिन सक्छौँ। तैपनि तपाईहरू वर्षौंसम्म लिन चाहनुहुन्छ भने पनि अवश्य लिनुहोला, तर 7वटा व्रत भने लगातार लिएर उद्यापन गराउनु पर्ने हुन्छ। र उद्यापन गराएपछि तपाईहरूले उद्यापनमा विशेष नियमहरू पनि हुने गर्छन्। भोलिका दिन तपाईहरूले सप्त ऋषिलाई सम्झेर फुल पुष्प नैवेद्य आदि आदि इत्यादिले पूजा गरेर सम्पूर्ण गुरु ब्राह्मणहरू राखेर उद्यापन गराएर गौदान इत्यादि कर्महरू गरेर त्यस पश्चात तपाईले ब्राह्मणलाई विशेष गरी भोजन प्रसाद हवन आदि कर्महरू गर्नुभयो भने पनि विशेष लाभ हुनेछ। आदरणीय माताहरू, हजुरहरूका लागि विशेष पर्व रहेको छ। त्यस्तै यो ऋषि पञ्चमीको व्रत आदि विधिवत लिनाले विविध समय मातालाई चाहिँ अरुन्धती मातालाई वस्त्रहरू चढाएर सिंगारका वस्त्रहरू सिंगारहरू चढाएर पुण्य प्राप्ति अवश्य तपाईहरूले गर्न सक्नु नै हुनेछ भन्ने सम्पूर्ण जानकारी हामीले तपाईहरूलाई प्रदान गरेका छौँ। के कस्तो लाग्छ हाम्रा विचारहरू अवश्य नै तपाईहरूले कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला र धेरैभन्दा धेरै सेयर सब्सक्राइब गरिदिनु हुने आशा राख्दै हामी हजुरहरूसँग बिदा माग्न चाहन्छौँ। सम्पूर्ण नारीहरूलाई, आमाहरूलाई, दिदीबहिनीहरूलाई राधे राधे, जय श्री राधे, जय श्रीमन्नारायण भन्दै म ज्योतिष पण्डित आचार्य रमेश कुमार हजुरहरूसँग बिदा माग्न चाहन्छु। के कस्तो लाग्यो हाम्रो जानकारीहरू अवश्य कमेन्ट बक्समा गएर।